Hello and good morning everyone. सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि आज चाहिँ यति छिटो उठेको छौँ हामी, जहिले 10-11 बजी उठ्ने मान्छे। अनि मेरो छोरी चाहिँ अझै पनि सुतिरहेकी छिन्। म चाहिँ अघि 6 बजी उठेको, रेडी पनि भइसकेँ, जस्ट अब लुगा लगाउन बाँकी छ। अनि तपाईँहरूलाई आज म के के कुरा देखाउँदैछु, यहाँ हेर्न सक्नुहुन्छ। बच्चाको एक जोड कपडा अनि बच्चाको खाने फर्मुला मिल्क, त्यस पछाडि यो पाउडर, अनि यहाँ पनि अर्को छ पाउडर, चम्चा, अनि यसमा चाहिँ खुवाउनु पऱ्यो भनेर। अनि यहाँ छ दुई बोतल थर्मसमा पानी, यहाँ साइडमा पेसिफायर देख्न सक्नुहुन्छ, सरै यो पखाल्नु छ। अनि यहाँनिर छ मसँग सात आठवटा डाइपर अनि एउटा वाइप्स, त्यस पछाडि यहाँ छ र्याली। अनि हामी चाहिँ तपाईँको स्ट्रलर पनि लिएर जान्छौँ, तर स्ट्रलर सँगसँगै सेकेन्ड अप्सन कहिलेकाहीँ स्ट्रलरमा बस्न मान्दिनन् छोरी, सो यो क्यारिङ ब्याग पनि लिएर जाँदैछौँ। अनि सबै कुरा भनिसक्दा तपाईँहरूलाई कहाँ जाने भनेर अलिकति खुल्दुल्ता भयो होला। सो हामी चाहिँ आज ह्याप्पी न्यु इयर हो, 2025को 1 जनवरी भएको कारणले गर्दाखेरि चाहिँ हामी कतै बाहिर डुल्न जाउँ न भनेर हो। सो बाहिर भन्नाले हामी टाढा जाँदैनौँ, आउट अफ कन्ट्री पनि जाने होइन, जस्ट फर नेक्स्ट सिटी जान लागेको, बुढाबुढी नानी। सो मेरो बुढोलाई म तपाईँहरूलाई देखाउँदै गर्छु है त। हुन त देखाउनु जरुरी त होइन, त्यही पनि अब बुढाबुढी जाने भएको कारणले गर्दाखेरि चाहिँ म देखाउँछु। अनि हामी चाहिँ यही स्ट्रलर लिएर जान्छौँ। अनि मेरो बेबी चाहिँ यहाँ हुनुहुन्छ। के छ बेबी? के पाक्दैछ?
Happy New Year.
Happy New Year. अनि अब के खाएर जाउँ न भन्ने भएर सो नुडल्स बनाउँदै हुनुहुन्छ मेरो बुढोले चाहिँ। अनि यहाँनिर चाहिँ छोप्ने यसको कहाँ गयो, सो म एप्पल पनि जस्ट बोइल गर्दैछु। यो चाहिँ मेरो छोरीलाई राख्नको लागि है। अनि यहाँनिर छ बोतलहरू, यो एउटामा चाहिँ म यसमा एप्पल लिएर जान्छु छोरीको लागि। यो चाहिँ जस्ट मिल्क खाने, फर्मुला मिल्क खाने बोतल हो। अनि यो चाहिँ पानी खाने बोतल हो उसको। सो यति पनि लिएर जाँदैछु। सो हाम्रो नुडल्स चाहिँ रेडी भइसक्यो। अब हामी यो नुडल्स खाएर अनि हत्ता नपत्ता निस्किन्छौँ। छोरी एकछिनमा उठाऊँ भनेको उठाए जस्तो लाग्यो मलाई बुढो त।
Good morning, China.
Good morning ला, गुड मर्निङ चाना। तपाईँले उठाउनु भएको अहिले?
आफै उठी जुरुक्कै म जानु बित्तिकै।
ए हो, गुड मर्निङ चाना। धन्न उठी चाहिँ मलाई उठाउनु पर्छ अनि कत्रो टेन्सन परिरहेको थियो।
Sorry, sorry, sorry. मेरो मोबाइल छैन, त्यो चार्ज गर्छु भन्दा।
छोरी पनि रेडी भइसक्यो नि, हेर्नु न, म खुवाउँदैछु कि अब खुवाएर मात्रै लानु पऱ्यो भनेर। आ गलिसु। छोरी यता रेडी हुँदैछिन्। छाना कहाँ जाने? डुलडुल जाने? साथीहरू, हामी चाहिँ निस्किनलाई रेडी भयौँ। अनि ट्याक्सी बोलाउँदै हुनुहुन्छ मेरो बुढो चाहिँ। कति मिनट देखायो?
छैन के, कनेक्ट चाहिँ भएको छैन।
ला, 37 भइसक्यो यार। ला, ढिलो हुन्छ क्या? ल साथीहरू, हामी चाहिँ निस्क्यौँ। ह्याप्पी न्यु इयर छोरी, बुढो। अनि चाहिँ सबै सामान चाहिँ मैले लगेजमा हालेको छु, किनभने लगेज बोक्न पनि सजिलो हुने, अनि डोर्याउन पनि सजिलो हुने, सामान पनि धेरै अट्ने, कम्फर्ट पनि हुने भनेर। कता हो सोल्टी, कता हो? अरे।
के छ बुढी, Happy New Year.
Happy New Year.
ल, मेरो बुढीको लुक्स प्रिटी गुड छ त हौ, के हो? यहाँ आउँछ त ट्याक्सी कता हो सोल्टी चिटिक्क परेर। मेरो लगेज छुट्यो। बुढीको भिडियो बनाइँदा बनाइँदै लगेज छुटेको पत्तै भएन। हिँड हिँड, तलै हिँड।
उयो तल पनि भनेर नि।
अब आइसकेपछि के?
आनन्दको रहेछ नि बाहिर त। साथीहरू, अब हामी चाहिँ ट्याक्सी चढिसक्यौँ, अब यहाँबाट निस्किन्छौँ। अब जाने हस्। यो चाहिँ सिँढी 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 रहेछ। हिँड्नु हिँड्नु हिँड्नु। आइपुग्न लाग्यो, ढिलो हुने भयो। ए, यो रहेछ है हामी जाने ट्रेन। नम्बर हेर्नु त, ऊ 23 त्यहाँ छ।
12 रहेछ। सो हामी अगाडि बढ्यौँ। ट्रेन भेटिन्न भन्ने कस्तो डर लागिरहेको थियो कि साथीहरू, तर ट्रेन फाइनली हामीले भेट्यौँ। यो नै रहेछ। ल यहाँदेखि छुट्टिएको त यहाँ रहेछ। सो हामी भित्र छिर्यौँ। कति थियो नम्बर? यही होला सायद।
24 र 26 यही हो कि।
साथीहरू हेर्नु न, ट्रेन हामी आउँदा आउँदै हिँडिसक्यो। अलिकतिले भेटेको हो बेबी हामीले ट्रेन। के के हो? यसलाई पनि माथि नै हाल्नु ल, यसलाई अलि यता यता साइड। सो ट्रेन चढिसक्यौँ हामी।
मेरो सानीको फर्स्ट ट्रेन हो। सानो हेर्दैछ चारैतिर के होला।
उसलाई थाहा छैन नि त कहाँ लगेको के लगेको भन्ने बिचरी।
मेरी बच्ची।
साना ए खोइ उ त्यो लगेज बसेर गफ गरेर बसिरहेछौँ कि हामी भरे।
के?
हेर्नु यो चाहिँ बाहिर छोडेछौँ।
होइन, म त बाहिरबाट ल्याएको होइन।
बाहिरबाट ल्याएँ कि अनि त्यहाँ नानी बोकेर जाऊ भनिसकेपछि तपाईँलाई छोड्दा थियो। यो यहीँ राख्नु भए पानीहरू निकाल्नु पर्ने भएछ।
अहिले निकाल्दा के भयो त? यहाँ मान्छे आयो।
मान्छे आयो भने झन् अप्ठ्यारो हुन्छ नि त।
झर्दैन, बलियो।
अलिकतिले छुटेन।
सानो ट्रेन हेर्नु त, ट्रेनमा कस्तो उल्टो भयो नि त नि। तिमी यता बस आऊ। उल्टो चलिरहेको छ, उसलाई मतलब छैन। हेर उल्टो बस्नु डराउने मान्छे।
ए अन्त है के भएको, आनन्द लिइरहेको रहेछ।
Happy new year guys.
Happy new year.
सानो ह्याप्पी न्यु इयर 2025।
सानोलाई चाहिँ मैले पानी खुवाउँदैछु। अघि हतार हतार गरेर जस्ट गिलीमा खुवाएर निस्केको थिएँ। यता त हिउँ परिसक्यो अलिअलि।
शीत परिरहेछ, के के हिउँ पर्छ यसपालि त? हिउँ त शीत नो हिउँ घाम हो।
टन्टलापुर लागेको हिजो पनि।
घाम। विन्टरमा यस्तो छ कि पोल्यान्डमा यसपालि।
मेरो छोरीलाई हेर्नु न, लड्छु कि भनेर पक्रेको बेबी। छाना ए
हामी सँगसँगै उठ्नु भएको घुम्न जाने भनेर उसलाई हामीले उठाएको होइन आज। बुम।
कहाँ यता र उता गरेर बसेको साना या।
अब यता आऊ है।
अन्त अब गयो भने त म ल्याउँदिनँ फेरि। तर पर्फ्युम ल्याएर राम्रो क्या हो।
लगाइहालिन्छ नि पर्फ्युम, बाहिर जाँदा पर्फ्युम लगाइँदैन। कस्तो कुरो हो?
बनायो नि त।
पर्फ्युम बनाउँछ कहीँ? ए एउटा काखी च्यापेर लोइ लोइ गर्नु परेछ जिन्दगी ए जिन्दगी।
छोरी चाहिँ सुत्न सुत्न खोजे जस्तो लाग्यो।
सानो।
यहाँबाट कस्तो के अरे हिटरको तातो आयो।
कहाँ?
पोल्यान्डमा सबैभन्दा धेरै फल्ने भनेको आलु अरे है।
आलु गहुँ के के रोपेको छन् कि?
आलु गहुँ होला। अनि यो चाहिँ यस्तोमा चाहिँ सबै रोपेको रहेछ। अनि हिउँले अब पनि हिउँले यो मैले चाहिँ सोचिरहेको थिएँ हिउँ परेको बेलामा चाहिँ एटलिस्ट यिनीहरूको हिउँले छोप्छ होला भन्ने सोचिरहेको थिएँ, तर हिउँले त फलाएको कुरै चाहिँ छोप्ने रहेछ।
के उम्रिरहेको
त्यो भएर उसलाई अब बामे सर्ने भएकी छ कि उसलाई बामे सर्नु पर्यो।
टेक्नु पऱ्यो, बसेर भएन।
यसले पनि भिडियो बनाउँदै बनाउँदै आउँदैछ त। Bye bye.
जहाँ पुगेको हुन्छ क्या बाटो चाहिँ, यस्तो यस्तो गाउँमा पनि घर घरमा बाटो छ। अब ओइ किन कराएको यस्तो? घर हो नि त सानो यो त है। के नाकामा सुली रहेछ, नाकामा सुली रहेछ यहाँ त। माथिको चल्ने हजुर के भनेको गफ गरेको छैन बेबी। यो कानमा नलाइदिनु, यसलाई कान दुख्दो रहेछ। कान माथि नलाइदिनु। के भन्नु त?
केही सिप लागेन साथीहरू, हामीले बसाउन बाध्य भयौँ छोरीलाई।
है।
गई।
कहाँ सक्छ यो घर जस्तो?
गई गई।
उसलाई यही चाहिएको हो क्या बिचरा, त हिँड्ने बानी भइसकेपछि कहाँ सक्छ नि।
यति चाहिँ बिजोग भएन आज ट्रेनमा। हेर्नु न, छोरीको लुगा खोलिदिनु पर्यो अर्को धन्न एक्स्ट्रा। म त एक्स्ट्रा म बोकेकै हुन्छु, कहिलेकाहीँ चाहिँ एक्स्ट्रा खासै चाहिँदैन भनेर जस्ट भित्रको बोकेर आउँछु कि। अनि भरे दिशा गरिछ, दिशा त लुगाभरि गरेर अनि फेरि लुगा चेन्ज गरेर यसरी राखेको छु। कस्तो बिजोग भयो भने नि पख तिमीलाई।
गर्छु त, मेरो के जान्छ।
जान त अब एउटा लुगा भएको नि सक्यो, अब अर्को लुगा भरे फेरि अर्कोचोटि आएका गरिन् भने छैन। हामी यो दुईटाको पैसा तिरेर छवटामै पुरै बसिसक्यौँ।
मैले बोक्दा बोक्दा थाकेँ, छोरी सुताएँ। अनि अबको पालो बुढीलाई।
के अरे?
अझै।
यसको के 11, 11:30 बजी उठ्छ कि यो नर्मल्ली। अनि उसको बिचरा सुत्ने टाइमै हो यो क्या, निदाइहाल्छ नि। हामी चाहिँ आइपुग्यौँ। नानी पक्र्नु है। साथीहरू, हामी चाहिँ यो ट्रेनबाट निस्किसक्यौँ। अब लिफ्ट चढेर तल जान्छौँ। अनि हामी कहाँ जाने भन्ने कुरा चाहिँ त्यहाँ थाहा हुन्छ। यो हामी आएको ठाउँ चाहिँ सिधै होटल आयो त, पोलोनिया के पोलोनिया। मेरो बुढालाई ट्याक्सी चढौँ न भनेको, तिमी डुल्न आएको मान्छे।
नयाँ सिटी आएपछि यसरी नै केही थाहा हुँदैन, एक्सप्लोर गर्दै गर्दै जाने हो त। ट्याक्सी चढ्ने हो त उसलाई ऊ बिर्नामै चढ्यो भयो नि। ट्याक्सी कहाँ ऊ बिर्नाको।
त्यसो भन्दै राख्नुभयो यार।
ए बाबा, बाबा।
हामी अलमोस्ट ओल्ड टाउन भित्र छिरिसक्यौँ। क्रिसमसको चाहिँ गएकै रहेन रहेछ। ल्याउँछु।
त्यत्रो झिँगो बसिरहेको छ।
गेम ओभर साइकल्स भनेर छ काठमाडौँमा त्यस्तो।
धेरै गर्दा।
मान्दिनँ नि त पनि, कहाँ हेर्न। यो गीत गाउने ठाउँ जस्तो देख्छु, के हो थाहा छैन। यहाँ माथि सारङ्गी सारङ्गी सबै छ जस्तो छ, मादल ढुङ्गाल डाले। पार्क रहेछ सानो चिटिक्क परेको। यो बच्चा त बस्दो रहेछ। छ ठाउँ आउनु न त। साथीहरू, डुल्न निस्केपछि थोरै मिहिनेत त गर्नु परिहाल्यो।
यो बज्दो रहेछ कि, हेर्नु न। अँ, बिस्तारै हो। लु बजाउनु त तपाईँ। ए, एकैचोटि 15वटा बजाउन जाने हो कि जानेर?
हामी घुम्दै आउँदाको दौरानमा चाहिँ यस्तो भेटौँ होइन, मेरो बुढीले चाहिँ पुरै पियानो दिइराखेको अवस्था छ। कडै पो छ त हौ।
सानो, यता हेर त, कस्तो रातो कालो भयो सानो। औ, चिसो भयो, चिसो भयो। हँ? नेपाली छैन अरे रेस्टुरेन्ट यहाँ। नेपाली छैन अरे रेस्टुरेन्ट। ए, हेर्नु साथीहरू, नेपालको झन्डा फरफराइरहेको रहेछ। ओ my goodness, India र नेपाल एकै ठाउँमा राखेको छ नि। वाउ, नेपालको नक्सा। सो हामी त्यहाँ गएर खानेछौँ। अब के हेर्नु प्लेन त? सो हिन्दी लेखेको रहेछ यहाँ, अनि यहाँ चाहिँ नेपाल र इन्डियाको झन्डा। सो हामी चाहिँ यहाँभित्र छिर्दैछौँ है त। मोमो। साथीहरू, हामी चाहिँ नास्ता खाएर निस्क्यौँ। हँ?
त्यत्रो त्यत्रो खाएर अझै नास्ता भन्दै।
नास्ता खाना जे भए पनि खाएर हामी निस्क्यौँ त्यहाँबाट। सो अब यहाँबाट कता जान्छौँ थाहा छैन, हामी हिँड्न चाहिँ हिँड्दैछौँ है त। सो हामी चाहिँ अब अगाडि अगाडि जाँदैछौँ। नास्ता ओभरअलमा मिठो लाग्यो मलाई चाहिँ त्यहाँको नास्ता, तर खाँदै गर्दा पनिरमा चाहिँ, पनिर पनि कस्तो अचम्म गरेँ कि अब यिनीहरूको पनि होइन होला, पनिरको बिचमा चाहिँ एउटा सानो कपालको टुक्रो भेटेँ मैले। अनि त्यही पनि मलाई कपालको टुक्रो भेट्दा त्यति धेरै घिन चाहिँ लागिहाल्दैन है। फेरि म चाहिँ मान्छे सर्लक्क फ्यालिदिएँ कपालको टुक्रो भएको चाहिँ, अनि बाँकी रहेको मस्त खाएर आएँ साथीहरू। जस रमाइलो भयो। कस्तो राम्रो रहेछ यो वाइट कलरको के हो, यसमा एउटा photo. Baby, baby, no cross. यो वाइटको फोटो खिचौँ न एउटा। हाँ, यहाँ चाहिँ यस्तो यस्तो त्यो मतलब के भन्छ हाम्रो नेपालीमा भन्दा च्यान घारी, मतलब च्यान भनेर भनिन्छ नि त। सो त्यो रहेछ। अनि मेरो बुढोलाई उयो वाइटमा कस्तो राम्रो लगाएर फोटो खिचौँ न भनेको, म त यहाँ त डर लाग्यो, म त भाग्छु भन्दै कुद्नु भयो। हेर्नु न, कस्तो हुनुहुन्छ भने नि।
के टाढा पो
यहाँ यत्रो बसी बसी भिडियो खिच्न भनेर बसेको मान्छेलाई कस्तो अति गर्नुभयो मेरो। हँ? के? उता ब्यागभित्र। यहाँ ऊ सपिङ मल बेबी, ऊ पर देखिरहेको छ। Wow, skates. यहाँ स्केट्स गर्ने ठाउँ रहेछ, हेर्नु न, म तपाईँलाई देखाएँ। अबुई, यसमा कसरी हिँड्नु यार? आमा, मैले बेबी पहिलोचोटि देखेको हो यो। मैले उस्तो अरूतिर मात्रै देखेको थिएँ, यसरी मैले डाइरेक्ट गरेर मतलब देखेको थिइनँ। हो। वाउ। मेरो छोरीलाई चाहिँ म सिकाउँछु अब। यो यस्तो नि हुँदो रहेछ नि त बच्चाहरूले सिक्ने बेबी। म जस्ताले सिक्ने यसरी पक्रेर। ए, खुट्टा फ्याट्टै भयो। साथीहरू, हामी यहाँबाट पनि निस्किने भयौँ। बाई। साना, जाडो भयो हो? मेरो बच्चालाई जाडो भयो, आछु छु छु भयो। अँ।
हुन्छ हाम्रो आधा घन्टा पुग्न लास्टै गाह्रो भइरहेको छ।
ऊ यस्तो कराइरहेको चाहिँ छेउछाउमा बस्नेहरूलाई नि डिस्टर्ब भइसक्यो होला। साथीहरू, मेरो छोरी चाहिँ निदाइ। बेबी, हात थापेपछि एउटा चिज दिन्छु तपाईँलाई, सरप्राइज। Happy New Year.
यहाँ टाँसिदिन्छु, कसको पनि टाँसिदिन्छ।
साथीहरू, यो ट्रेन
म परबाट जाँदैन नि त, त्यहाँबाट हुँदैन।
सो साथीहरू, हामी चाहिँ दिनभरि डुलेर थाकेर घरतिर फर्किँदैछौँ। सो फेरि पनि बाहिर रात परिसकेको छ मस्त। अनि मेरो छोरी चाहिँ कराएको कराइ छ बिचरा, उसलाई घर जान यति यति न हतार भइसक्यो। मलाई एउटा कुरा सेयर गर्न मन लाग्यो कि साथीहरू, जस्तै हाम्रो हुन्छ नि सासू ससुरा भनौँ, अब मेरो माइतीतिरको मम्मी बुवा भनौँ, अथवा जो पनि अलिकति एजेड हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्थ्यो भने बच्चाहरूलाई धेरै नबोक्नु है, काखे पानी लाग्छ भन्नुहुन्थ्यो कि। अनि ला अब एक्लै छु, काखे पानी लगायो भने त बोक्नलाई गाह्रो हुन्छ, अब मेरो हस्बेन्ड पनि काममा जानुपर्ने हुन्छ, अब म एक्लै हुँदा त गाह्रो हुन्छ भन्ने जस्तो लाग्थ्यो। र अनि भरिसक काखे पानी नबनाउनको लागि चाहिँ मैले भुइँमा राख्ने, रोए पनि एकछिन छोडिदिने टाइपको त्यस्तो गर्थेँ कि। तर अहिले आएर थाहा भयो कि बच्चा बोक्ने मोमेन्ट भनेको त्यतिखेरै रहेछ कि। अहिले त यिनीहरू बोक्नै नमान्ने कि। हेर्नु न, उतालाई छोडिदिनु पर्ने अरे भुइँमा। अघि भुइँमा छोडेको त राम राम, उसको सक्सहरू सबै बिगारेर। अनि अहिले कि उभिनु पर्यो, हेर्नु न, उतैसरी कि उभिनु पर्यो कि भुइँमा बामे सर्नु पर्यो। अनि त्यसो हुँदा चाहिँ त्यतिखेर अनि त्यहाँदेखि मैले कसै कसैको चाहिँ मैले कमेन्टहरू देख्थेँ कि, अनि उहाँहरूले के भन्नुहुन्थ्यो भने त्यो त्यही मोमेन्ट हो उनीहरूलाई बोक्ने भनेको, फिल गर्नुहोस्, आमा भएको फिल गर्नुहोस्, बच्चालाई पनि आफूसँग सेक्योर फिल हुन्छ। सो त्यो बेला चाहिँ बोक्नु भनेको भिडियो कति ठाउँ देखेँ, किन त्यस्तो भनेको होला नि, उहाँहरूले यस्तो भनिराख्नु भएको थियो जस्तो लाग्थ्यो। तर अहिले चाहिँ उहाँ साँच्चै नै सही हुँदो रहेछ। त्यो मोमेन्ट रहेछ बोक्ने, यो मोमेन्टमा चाहिँ बच्चा बोक्न पाइँदैन रहेछ मजाले, किनकि उनीहरू भुइँमा खेल्छु भन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले पनि मजाले सानो हुँदा मजाले भुइँमा बस्न मानेन भने बोक्नुहोस्। अनि यो उमेरको लागि चाहिँ रेडी हुनुहोस् नबोक्नको लागि। यतिखेर चाहिँ इरिटेट मान्दो रहेछन्, बोक्न पनि दिँदैन रहेछन्। खेल्नु खेल्नु साथीहरू, भुइँमा मस्त खेल्नलाई छोडिदिउँ।
टोपी यति सबै
अब यो सिट सिट उठाइदिएर यहाँ अघि एकजना केटा थियो कि त्यो निस्क्यो, अनि निस्किने बित्तिकै उसलाई लु भनेर। एक घन्टा भयो नि हामी ट्रेन चढेको। अहिले चाहिँ बत्ती बालेर उज्यालो है, फेरि बिहानको भिडियो भन्नु होला। जुत्ता जुत्ता ऊ जुत्ता। अब उसलाई फेरि यहीँ आउनुपर्छ नि त, उता होइन नि त। जुत्ता बेबी जुत्ता।
सानो आऊ आऊ आऊ, हेर नथाहा नथाहा भए जस्तो गरे। आऊ बाबा आऊ आऊ ल। उसलाई तिर ला ला रे ला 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 रे ला ला।
बच्चालाई चाहिँ अहिले भोक लाग्यो होला भनेर दिँदैछौँ हामीले। यो चाहिँ
आधी प्याकेट खाइसक्यो, मान्दिनँ।
हो र।
सानोलाई एक गोडा हात, हात गोडा हात, हात गोडा हात, हात गोडा हात हात।
अझै झन्डै एक घन्टा छ यार। आऊ आऊ गरेको हेर्नु न।
ल बाबा ल।
छोरी आयो आयो। फेरि मम्मालाई फेरि
ल बाबाले ल।
गर्दिनँ।
यसलाई ल।
माछो उम्क्यो, माछो उम्क्यो,
अब
एकछिन, माछो उम्क्यो, माछो हेर्दैछु, माछो उम्क्यो।
कहाँ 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 होइन डराइ।
डराउँछ एकचोटि, डराए जस्तो गर्छ हजुर एकचोटि। हेर्न हिँड्ने कि
आऊ।
यता
जेलबाट मुक्त भएको जस्तो गरेको यसले त।
मार्छ नि, यस्तोमा हिँड्नु हुँदैन होला। त्यही भएर अघि त्यसले सोध्न आयो कि उसले।
कतै यसलाई कति।
सो फाइनल्ली हामी ट्रेनबाट पनि निस्किसक्यौँ। अब चाहिँ यहाँ स्टेसन गएर,
स्टेसन आइसक्यौँ। कहाँ स्टेसन जाने?
मतलब ट्याक्सी स्टेसन गएर ट्याक्सी चढेर हामी रुमतिर निस्किन्छौँ भन्न खोजेको के।
हस्।
यो ट्रेनमा चाहिँ मान्छे होइन, सामानहरू रहेछ है। भुइँ म यहाँबाट खस्यो भने ओ my goodness, लामो रहेछ यार, टन्नै सामान कहाँबाट के लिएर आउन। एकछिनमा जाउँ हामी, एकछिनमा। बेबी यो त सामानवाला होइन, यो ठुलो रहेछ कि सामान पनि टन्नै सामान लिएर आउन आँटेछन्।
सामान त अनि लगभग लगभग 1-1 किलोमिटरको हुन्छ यार लामो।
हो साथीहरू, यो चाहिँ अहिले ट्रेन स्टेसनकै छेउमा यो बस स्टेसन पनि यहाँ सारेको छ। सो हेर्न सक्नुहुन्छ कस्तो दामी बनाएको छ यो।
पोल्यान्डकै राम्रो बस स्टेसन हो उसमै आएको।
पोल्यान्डभरि टोटल पोल्यान्डकै वार्सो भन्दा पनि बेस्ट हो क्या यो भनेको चाहिँ। सो एक दिन चाहिँ यो स्टेसन नै मेरो बुढो घुम्न आउनुहुनेछ हो।
यहाँबाट।
यदि पसल गर्न चाहनुहुन्छ भने चाहिँ त्यहाँ खुला रहेछ साथीहरू। अनि यो चाहिँ बस, यहाँदेखि भित्र चाहिँ ट्रेन स्टेसन।